कास्की जिल्ला अदालतमा आज थुन्सेक बहस जारी रह्यो। आज जायरवालाका तर्फबाट थुन्सेक बहस भएको थियो। जायरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता द्वय डाक्टर वरिष्ठ अधिवक्ता द्वय सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी सहितका अधिवक्ताहरूले बहस गर्नुभयो र मूलत काठमाडौँबाट आउनुभएका वरिष्ठ अधिवक्ता द्वय भण्डारी र त्रिपाठीको बहस तुलनात्मक रूपमा तथ्य प्रमाणहरूभन्दा राजनीति केन्द्रित देखिन्थ्यो। अझ दिनेश त्रिपाठीको बहस त पूर्णतः राजनीतिक प्रेरित थियो। उहाँले तथ्य प्रमाणहरूभन्दा राजनीतिक अभिव्यक्तिहरू इजलासमा धेरै राख्नुभयो। जायरवालाका तर्फबाट आज 5 जना वकिलहरूले बहस गर्नुभयो, जसमध्ये काठमाडौँबाट आउनुभएका, मैले यसलाई किन पनि महत्त्वपूर्ण भनेर दोहोऱ्याइरहेको छु कि काठमाडौँबाट आउनुभएका वरिष्ठ अधिवक्ता द्वय सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले लामो बहस गर्नुभयो। दुवैको बहसको केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्थ्यो। त्रिपाठीले त अझै बढी राजनीतिक केन्द्रित अभिव्यक्ति इजलासमा दोहोऱ्याउनु भयो। त्रिपाठीले रवि लामिछानेलाई बाहिर राख्दा उनले सत्ताको बार्गेनिङ गर्ने, सत्ता समीकरण फेरबदल हुँदा उनी फेरि शक्तिमा पुग्ने र उनी शक्तिमा पुग्दा मुद्दा समेत प्रभावित हुने कुतर्क गरे कि अहिले दुई तिहाईको सरकार छ, यदि रवि लामिछानेलाई थुनामा पठाउन सकिएन, अदालतले साधारण तारिक वा धरौटीमा छोडिदियो भने उनले फेरि सत्ताको बार्गेनिङ गर्ने जस्ता कुतर्कहरू इजलासमा गरे र यो कुतर्कका पछाडि राजनीतिक प्रतिशोध लामिछाने र उनको दलका कार्यकर्ता र शुभेच्छुकले यदि लामिछानेलाई धरौटी वा साधारण तारिकमा छोड्ने आदेश भयो भने लामिछानेका दलका कार्यकर्ता र लामिछानेका शुभेच्छुकले अदालतप्रति पनि प्रश्न उठाउने भएका कारण पनि लामिछानेलाई थुनामै पठाउनु पर्ने अर्को कुतर्क दिनेश त्रिपाठीले, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गरेका थिए। त्यस्तै तथ्यभन्दा भावनामा र बढी राजनीतिक विषयवस्तुमा केन्द्रित भएका त्रिपाठीले गोर्खा मिडियाको प्रभाव गरेको र कानुनी दायित्व निर्वाह गरे अर्को मनोगत तर्कलाई अगाडि बढाएका थिए। त्यसलाई तर्क भन्दा नि कुतर्क कि कानुनी दायित्व निर्वाह गरिदिएको भए चाहिँ यो परिस्थिति आउँदैन थियो भन्ने उहाँको तर्क थियो। त्यस्तो तर्क चाहिँ यदि जीवी राईले गोर्खा मिडिया नै स्थापना नगरिदिएको भए यो परिस्थिति आउँदैन थियो भन्ने अर्को तर्क गरे जस्तै त्यस्तै तर्क उहाँले गर्नुभएको थियो इजलासमा। रविले विगतमा पनि प्रधानमन्त्रीलाई, महाधिवक्तालाई, प्रहरी प्रमुखलाई प्रभावमा पारेको, रासोपाका कार्यकर्ता सामाजिक सञ्जालमा सक्रिय छन्, तिनले सामाजिक सञ्जाल मार्फत अदालतलाई, कानुनी प्रक्रियालाई, उनको विपक्षमा वकालत गर्ने कानुन व्यवसायीलाई चाहिँ बदनाम गराउने प्रयास गर्ने, त्यसपछि कुप्रचारहरूलाई बढावा दिने, अदालतसहित अनुसन्धान प्रक्रियामा निरन्तर प्रश्न उठाउने जस्ता कुराहरू गर्छन्। त्यसैले रवि लामिछानेले थुनिरहनुपर्छ भन्ने उहाँको कुतर्क थियो। अझ डाक्टर भण्डारी, जो वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले त सङ्गठित रूपमा पूर्व योजनासहित वित्तीय अपराध गरिएको जिकिर गरे। उनको त 2065 सहकारीको नियमन गर्ने एउटा महत्त्वपूर्ण तथ्य चाहिँ डाक्टर भण्डारीले उठाएका थिए। सहकारीको नियमन गर्ने सरकारी निकायलाई ती विरुद्ध अनुसन्धान नभएको र तिनलाई पनि अभियोजनमा नल्याउन नसकिएको सन्दर्भ भने उनले सकारात्मक ढङ्गमा उठाएका थिए। सहकारीको नियमन गर्ने सरकारी निकायहरूले तिनलाई निष्फिक्रै छोडिदिँदा, नियमन नगर्दाको परिस्थिति यो आएको, यदि त्यो नियमन गर्ने निकायका अधिकारीहरूलाई पनि अधिकारीहरूमाथि पनि अनुसन्धान र तीमाथि अभियोजन गर्न सकेको भए यो प्रभावकारी हुन्थ्यो भन्ने सुरेन्द्र भण्डारीको एकमात्र सकारात्मक बहसको नोट थियो। भण्डारीले त 2065 सालमा, यो अलि हास्यास्पद तर्क पनि छ, 2065 सालमा सूर्य दर्शन सहकारी स्थापना गर्दा नै ठगीको उद्देश्यमा स्थापना गरिएको हो भन्ने कुतर्क गरेका थिए। 2065 सालमा सूर्यदर्शन स्थापना भयो, त्यसको स्थापना गर्नुको मूल उद्देश्य नै ठगी थियो भन्ने उहाँको तर्क, कसरी भनौँ यसलाई कुतर्क गर्नुभएको थियो। गोर्खा मिडियाले ऋण लिने, सहकारी सूर्यदर्शनबाट ऋण लिने निर्णय पनि गरेको, अनि सूर्यदर्शनले गोर्खा मिडियालाई ऋण दिने निर्णय पनि गरेको, तर त्यो महत्त्वपूर्ण प्रमाण हुने भएकाले ती दुवै निर्णयहरू मिलीभगतमा लुकाइएको उहाँको तर्क थियो। तर त्यो तर्कलाई अनुसन्धान र अभियोजनमा राखिएका तथ्यहरूले नै काटिसकेका छन् कि दुवै कम्पनीले, भनेको मतलब गोर्खा मिडिया र सूर्यदर्शनले ऋण लिने अथवा ऋण दिने सहमति गरेको, सम्झौता गरेको, त्यसअनुसार निर्णय गरेको कुनै पनि तथ्य र प्रमाण अभियोजनमा नरहेका कारण डाक्टर भण्डारीको यो तर्क पनि त्यसै खण्डित हुन्छ। त्यसै गरी सूर्यदर्शनको स्थापनादेखि गोर्खा मिडियाको स्थापनासम्म फाइनान्सियल स्क्याम अन्तर्गत नै काम भएको भन्ने उहाँको एउटा तर्क थियो कि सूर्यदर्शन 65 सालमा स्थापना भयो, 77 78 अथवा त्यसको हाराहारीमा गोर्खा मिडिया स्थापना भयो। सूर्यदर्शन र गोर्खा मिडिया स्थापना हुनुको उद्देश्य नै फाइनेन्सियल क्राइम गर्ने, वित्तीय अपराध गर्ने उद्देश्यमा केन्द्रित थियो भन्ने उहाँको यो हास्यास्पद खालको तर्क थियो। डाक्टर भण्डारीले रवि लामिछाने विरुद्ध प्रयोग हुन सक्ने विधि शास्त्रीय सिद्धान्त भनेर इजलासमा जे जे तर्क गरेका थिए त्यो रवि विरुद्ध लागू नहुने खालका थिए, त्यसको सशक्त प्रतिवाद गर्न सकिन्छ भनेर रवि लामिछानेका कानुन व्यवसायीहरूले भन्नुभएको छ। डाक्टर भण्डारीले रवि लामिछाने बाहेकको हकमा जेसुकै होस्, रवि लामिछाने बाहेक अरू 6 जना प्रतिवादीको हकमा जेसुकै होस्, तर रविलाई भने थुनामै पठाउनुपर्छ भन्ने जिकिर गरेका थिए। अहिले अदालतमा उपस्थित गराइएका अथवा मुद्दा चलेका मध्ये 7 जना प्रतिवादी मध्ये अरू 6 जनालाई जेसुकै गरिदिने केही पनि मतलब भएन, तर रवि लामिछानेलाई चाहिँ थुनामै पठाउनुपर्छ भन्ने उहाँको तर्क थियो, कुतर्क थियो, जिकिर थियो, जेसुकै भन्नुहोस्। रवि लामिछाने बाहेकलाई थुनामा पठाए नि नपठाए पनि, छोडिदिए पनि, जे गरे पनि हुन्छ, तर रवि लामिछानेको हकमा उहाँलाई चाहिँ पूर्वपक्षका लागि थुनामै पठाउनुपर्छ भन्ने डाक्टर भण्डारीको जिकिर थियो। आज जायरवालाका तर्फबाट अधिवक्ताहरू युवराज पहाडी, बीबी विष्ट, रामचन्द्र अधिकारीले पनि बहस गरेका थिए। उनीहरूको सार पनि अरूलाई जेसुकै होस् तर रवि लामिछानेलाई चाहिँ छोड्न हुँदैन भन्नेमा केन्द्रित थियो। रवि लामिछानेको राजनीतिक शक्ति, उहाँका समर्थकहरूको शक्ति, सबै कारणले पनि उहाँलाई छोड्नु हुँदैन भन्ने लगभग सबैको तर्क नै थियो। सबैको बहस पीडितको पक्षभन्दा पनि एकोहोरो रवि लामिछानेको विरुद्धमा थियो। पीडितको पक्ष अथवा जायरवालाको तर्फबाट वकालत गर्नेहरू सबैको वकालतको सार पीडितले न्याय पाउनुपर्छ भन्दा पनि रवि लामिछानेलाई थुनिरहनुपर्छ भन्नेमा केन्द्रित थियो। तर उनीहरूले रवि लामिछानेलाई थुनामा राखिराख्नुपर्ने कानुनी आधार र प्रमाण भन्ने पेश गर्न सकेका थिएनन्। ऊ सबै यी पाँचैजना, लगभग पाँचैजना अधिवक्ता, वरिष्ठ अधिवक्ता दुई सहित अन्य 3 अधिवक्ताले आज बहस गर्दा उनीहरूको लगभग आशय यो राजनीतिक केन्द्रित नै बहस थियो कि राजनीतिक केन्द्रित बहस यस अर्थमा थियो कि रवि लामिछाने अहिले छुटे भने उनले चाहिँ फेरि सत्ताको बार्गेनिङ गर्नेछन्, पावरमा जानेछन्, अनिखेर फेरि यसलाई गर्नेछन्, प्रभावित पार्नेछन्। तर रवि लामिछाने 80 दिन लगभगदेखि हिरासतमा रहेर यो कानुनी प्रक्रियालाई, अदालती प्रक्रियालाई सघाइरहँदा पनि एकोहोरो राजनीतिक प्रेरित उद्देश्यमा कानुन व्यवसायीहरूले तर्क गरिरहेका छन् कि उनी बाहिर रहँदाखेरि यो मुद्दा प्रभावित हुन्छ। यदि यो मुद्दा प्रभावित हुन्थ्यो भने रवि लामिछाने यसरी कानुनलाई सहयोग गर्ने, विधिलाई स्थापित गर्ने कोणबाट प्रस्तुत हुने थिएनन्। यद्यपि रवि लामिछानेलाई कानुनलाई सघाइरहेको, विधिलाई सघाइरहेको, होइन, निरन्तर हिरासतमा बसिरहेको यो तथ्यका बीच राजनीतिक प्रेरित उद्देश्यमा आज बहस भयो। यद्यपि बहस पक्ष र विपक्ष दुवैका कोणबाट अदालतमा हुन्छन्। अब रवि लामिछाने विरुद्ध भएका बहसहरूको प्रतिरक्षा रवि लामिछानेका कानुन व्यवसायीहरूले गर्नेछन्। त्यो चाहिँ अझै रवि लामिछानेका कानुन व्यवसायीहरूले प्रतिरक्षा गर्नका लागि केही दिन पर्खनु पर्नेछ। सम्भवतः भोलि प्रतिवादी बनाइएका पूर्व डीआईजी छविलाल जोशी र अन्य प्रतिवादीहरूका तर्फबाट केही कानुन व्यवसायीहरूले बहस गर्नुहुनेछ। छविलाल जोशीका कानुन व्यवसायीहरूले कम्तीमा 1.5 दिन आफूहरूलाई लाग्ने बताउनु भएको छ। त्यस अर्थमा रवि लामिछानेका कानुन व्यवसायीहरूले थुन्सेक बहसमा सम्भवतः आइतबारको अन्तिम प्रहरतिर अथवा चिया ब्रेक पछिको समय पाउने सम्भावना रहन्छ। रवि लामिछानेका पक्षबाट वरिष्ठ अधिवक्ता, पूर्व महान्यायाधिवक्ता सुशील कुमार पन्त, डाक्टर नारायण घिमिरे, नारायण दत्त पन्त, सुरेन्द्र थापा, होइन, सुरेन्द्र बस्नेत लगायतले बहस गर्दै हुनुहुन्छ। त्यसैले यो बहस रवि लामिछानेका तर्फबाट हुने बहस पनि करिब 1.5देखि 2 दिनसम्म जानेछ। समग्रमा थुन्सेक बहस बुधबार बिहिबारसम्म जाँदा त्यसपछि अदालतले दिने आदेशले यो मुद्दालाई अगाडि बढाउनेछ। आज अदालतमा के भयो भन्ने बारेमा विस्तृतमा मैले आज चर्चा गरेँ। मूल सार आज बहस यो जायरवालाका तर्फबाट भएको बहसको मूल सार अरूलाई जेसुकै गर्दै नि हुन्छ, रवि लामिछानेलाई चाहिँ एनी how थुन्नुपर्छ, थुनेपछि मात्रै यो समस्या समाधान हुन्छ भन्ने कोणबाट बहस गर्नुभएको थियो। आजलाई अपडेट यति नै। भोलि फेरि हामी अर्को सन्दर्भ, अर्को सूचना, अर्को विषयका साथ आउनेछौँ। धन्यवाद, नमस्ते।